नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ इफ्याक्ट टिभी। आज हामी महाभारतमा लुकेको कथाको बारेमा कुराकानी गर्नेछौँ, लुकेको रहस्यको बारेमा कुराकानी गर्नेछौँ। संस्कृतमा लेखिएको एउटा ठूलो ग्रन्थ हो महाभारत, जुन कथै कथाले भरिएको छ। 1 लाख भन्दा बढी श्लोक, यो बाइबलको भन्दा 3 गुणा ठूलो ठहरिन्छ। भनिन्छ यहाँ जे भेटिन्छ त्यो अन्यत्र पनि भेटिन्छ, तर यहाँ जे भेटिँदैन त्यो अन्यत्र पनि भेटिँदैन। आउनुहोस् महाभारतको केही नबताइएका कथाहरूको बारेमा हामी चर्चा सुनौँ। 5 सुनका तीर। जब महाभारतको युद्धमा कौरवहरू पाण्डवसँग हार्दै थिए, एक रात दुर्योधन भीष्मलाई रिस पोख्न गए। पाण्डवप्रतिको स्नेहले मन लगाएर युद्धमा भाग नलिएको भन्दै दुर्योधनले भीष्मलाई दोष लगाउन थाले। भीष्म रिसले चुर भए। नजिकै रहेको 5 सुनका तीर उठाए अनि मन्त्र जप्न थाले। उनले दुर्योधनको अगाडि भोलि तिनै 5 सुनका तीरले 5 पाण्डवलाई मार्ने घोषणा गरे। भीष्मको सो घोषणामा विश्वास नगरी ती 5 तीर बिहान फर्काउँछु भनी दुर्योधनले लगे। पुराना दिन। महाभारतको युद्ध हुनुभन्दा धेरै पहिले जब पाण्डव वनवास गएका थिए, कथा त्यो बेलाको हो। दुर्योधन पनि पाण्डवहरू बसेको पोखरीकै अर्कोपट्टि बस्न पुगे। पोखरीमा नुहाउँदै गर्दा स्वर्गबाट केही गन्धर्वहरू झरे। मूर्ख बुद्धिका दुर्योधनले कुनै कारण बिना नै गन्धर्वहरूमाथि जाई लागे। हार पनि दुर्योधनलाई समातियो। हारपछि दुर्योधनलाई समातियो। नजिकै रहेका अर्जुनले थाहा पाई दुर्योधन छुटाउन गए। क्षत्रिय भएको नाताले दुर्योधनलाई यो घटना निकै लाजामर्दो भयो। दुर्योधनले अर्जुनलाई वर माग्न भने। जहिले आवश्यक पर्छ सोही बेला वर माग्ने अर्जुनले बताए। त्यसपछि अर्जुनले मागेको वर। महाभारतको युद्ध चल्दै गर्दा भगवान कृष्णले अर्जुनलाई पुरानो वरको बारेमा सम्झाउँदै दुर्योधनसँग 5वटा सुनका तीर मागेर ल्याउन भने। अनि सोही 5 तीर वरको रूपमा माग्न अर्जुन दुर्योधनकोमा पुगे। क्षत्रिय धर्म अनुसार दिएको वचन पूरा गर्नुपर्ने भएकाले दुर्योधनले दिन्न भन्न सकेनन्। तीर दिइसकेपछि दुर्योधनले सोधे, कसले भन्यो सुनको तीरको बारेमा? अर्जुनले भने, भगवान कृष्णले। अर्को 5 सुनका तीर माग्न फेरि दुर्योधन भीष्मकोमा पुगे। दुर्योधनलाई त युद्ध जित्नु थियो, तर भीष्म हाँस्न लागे। अब फेरि त्यस्तै 5 तीर सम्भव नहुने बताए। आफैले अविश्वास गरी तीर नमागेको भए अर्जुनले ती तीर भेट्ने थिएनन् अनि भीष्मले आफ्नो वचन पूरा गर्न पाउँथे। पाण्डवको मृत्युपछि दुर्योधनले युद्ध जित्थे, जुन हुन पाएन। द्रोणाचार्यको जन्म। पाण्डव अनि कौरवका गुरु द्रोणाचार्यको जन्म निकै रोचक छ। द्रोणाचार्यलाई संसारकै पहिलो टेस्ट ट्युब बेबी भन्दा फरक नपर्ला। ऋषि भारद्वाज द्रोणाचार्यका पिता हुन् अनि माता कृन्थनजी नामकी अप्सरा। एक दिन ऋषि भारद्वाज बेलुकाको प्रार्थनाको लागि तयार हुँदै थिए। गङ्गामा सधैँ चाहिँ नुहाउनको लागि हिँडे। पुग्दा त उनले देखे आफू सधैँ नुहाउने गरेको ठाउँमा निकै राम्री अप्सराहरू नुहाउँदैछन्। भारद्वाजलाई देखेपछि ती अप्सराहरू गङ्गाबाट बाहिर आए। केवल एक वस्त्र थियो उनीहरूको शरीरमा। अकस्मात ती अप्सराहरूको एक सरको वस्त्रले धोका दियो। नदीको किनारमा आउँदै गर्दा चिप्लिएर वस्त्र भुइँमा खस्यो। मन्त्रमुग्ध भई लट्ठिएर हेरिरहेका ऋषि भारद्वाजको वीर्य खस्यो। ऋषिले सो वीर्य माटोको भाँडोमा जम्मा पारे, आश्रम लगे अनि अँध्यारो ठाउँमा सुरक्षित राखे। द्रोण सोही माटोको भाँडोबाट जन्मिएका थिए। द्रोणमको अर्थ हुन्छ माटो अनि द्रोणको अर्थ हुन्छ माटोको भाँडाबाट जन्मिएको। कर्णको अन्तिम परीक्षा। कृष्णलाई कर्णको उदारता अन्तिम समयसम्म पनि जाँच गर्नु थियो। कृष्णले एक गरिब ब्राह्मणको रूप लिएर कर्ण सामु पुगे। कर्ण महाभारतको युद्धभूमिमा रक्ताम्य थिए। जीवनको अन्तिम श्वास लिँदै मृत्युको प्रतीक्षा गरिरहेका थिए। कृष्णले पुकारे, कर्ण, कर्ण। कर्णले उत्तर दिए, हे ब्राह्मण, को हौ? ब्राह्मणको रूप धारेका कृष्णले भने, लामो समयदेखि तिम्रो उदारताको कथा सुन्दै आएको छु। जे माग्यो त्यही दिन्छौ रे। आज म तिमीसँग केही माग्न आएको छु। जे मागे पनि मलाई दिन तयार छौ भनेर उनले सोधे। कर्णले उत्तर दिए, हुन्छ माग, म दिन्छु। मलाई थोरै सुन चाहिएको छ, कृष्णले कर्णसँग भने। कर्णले मुख खोले अनि दाँतको बीचमा भएको सुन देखाउँदै भने, म यी सुन दिन्छु, तिमी यी लैजान सक्छौ। रिसाएको जस्तो स्वरमा कृष्णले भने, के म तिम्रो दाँत झारेर ती सुन लिएर जाउँ? म कसरी त्यस्तो काम गर्न सक्छु? कर्णले नजिकैको ढुङ्गा उचाले, आफ्नो दाँतलाई आफैले हिर्काएर सुनका दाँत ब्राह्मणले दिएर पठाए। यस्तै अन्य रोचक रोचक कथाहरू हामी पुनः लिएर आउनेछौँ। यो थियो महाभारतका रहस्यमा लुकेका कथाहरू। यस्तै अरू कथाहरू आउँदा एपिसोडहरूमा हामी प्रस्तुत गर्नेछौँ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।